संविधान विपरीत चाहिँ पुरुष उम्मेदवार बनाउनै नहुने है। अब एउटा महिला एउटा पुरुष भनेर जुन संविधानले व्याख्या गरेको छ, आन्दोलनको जो एउटा चाहिँ माग छ नि त, भावना छ नि, त्यो भावना विपरीत चाहिँ नि माथि पुरुष भइसकेपछि तल त उम्मेदवार बनाउनै नहुने, त्यो गलत चाहिँ ट्रेन्ड चाहिँ बसाएको छ। यो अत्यन्तै चाहिँ आपत्तिजनक कुरा हो भन्छु। दलहरू मैले अहिले पनि जति पनि दलहरू छ जुन निर्णय चाहिँ गलत ट्रेन्ड चाहिँ बसाउन खोजिरहेछ, बसायो भन्छु म, होइन। त्यो सवालमा चाहिँ हेरिरहँदाखेरि उहाँहरू त आन्दोलनकै चाहिँ नेतृत्वकर्ता हो नि त सबै, होइन, र गणतन्त्रको पक्षपाती हो नि त। संविधान बनाइरहँदाखेरि सबै मिलेर बनाएकै संविधान हो नि त। अनि आफैले त्यो भावनालाई कुल्चिने नि अब सत्ताको नाममा, होइन, अब त्यो दुरुपयोग चाहिँ गर्नु हुँदैन थियो। यो चाहिँ अत्यन्तै गलत भयो। दुःख अलिक पीडा चाहिँ त्यहाँनिर लागेको छ र चिन्ता पनि लागेको छ। अब संविधानमा केही कमी कमजोर छ भने त्यो त बसेर छलफल गर्न सकिने भयो के। तर अहिलेसम्म हामीले जुन व्यवहार चाहिँ स्थापित गऱ्यौँ नि, महिला पुरुष समान छन्, एउटा महत्त्वपूर्ण पदमा महिला हुनुपर्छ, पुरुष अब राष्ट्रपति पुरुष महिला भयो भने पुरुष चाहिँ उपराष्ट्रपति हुनुपर्छ भन्ने जुन व्यवहार चाहिँ हामीले गऱ्यौँ, तल तल स्थानीय तहसम्म पनि मेयर उपमेयर, होइन, अब सबै कुराहरू गऱ्यौँ नि, अध्यक्ष उपाध्यक्ष। तर अब यो स्थापित भए हुँदै राम्रो पनि भइरहेको थियो महिलाहरूको लागि, होइन, एउटा चाहिँ अवसर पनि पाइराखेको अवस्था छ। तर यो निर्वाचन महत्त्वपूर्ण, यो ठाउँको निर्वाचन आउँदाखेरि यो अत्यन्तै चाहिँ आपत्तिजनक गलत भएको छ। यो कहिले पनि चाहिँ यो वास्तवमा फिर्ता लिनुपर्ने है, यतिसम्म पनि फिर्ता लिने आँट गर्नु भएन। त्यस भएको हुनाले यस्तो खालको काम गर्नु हुँदैन भन्ने चाहिँ मेरो एकदम होइन। अगाडि त अब यो समझदारी विकास गर्नु पनि पर्यो, आलोचना पनि गर्नु पर्यो, समझदारी अब महसुस गर्नु पनि पर्यो, होइन। त्यसो भइसकेपछि चाहिँ नि एउटा सच्याउने मौका सबैले आँटका साथ सच्याउनु पनि पर्छ, गलत ट्रेन्ड बसाउनु हुँदैन। यो गलत रहेछ भने त सबैले सच्याउने मौका पनि दिनुपर्छ, सच्याउने स्थिति पनि बन्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो विश्वास छ।